डिलमा देउरानी र जेठानी मिलेर मेरो कुरा काटेर बस्न भ्याइ नभ्याइ छ। भनिदिनु मेरो कुरा काटेर बस्नु पर्दैन भनेर। हुँदा हुँदा बा र आमालाई छुट्याउन खोजेको नि मैले अरे। बा तपाईँ आफै भन्नुहोस् त, मैले हो छुट्याउन खोजेको? ल भन्नुहोस् त बुवा, तपाईँहरूलाई छुट्याएर राख्न खोजेको मैले हो?
आरती, तिमी अलि बढी भइरहेछौ है।
के को बढी हुने हो? त्यहाँ डिलमा दुईजना कुरा काटेर बसेको मेरै कानले सुनेर आएको होइन?
तिमीले गरेको व्यवहार, तिमीले गरेको चर्तीकला पनि भन्न नपाउनु हामीले। तिमी अचेल साँडे हुँदै गएको छौ है कान्छी। अनि अर्को कुरा ध्यान दिएर सुन, त्यो घर नि तिम्रो मात्रै होइन, हामी सबैको हो।
ओहो हुन्छ सबैको। छुट्टेर कोही आएर डिलमा बस्ने, कोही पहिले कोठा लिएर बस्ने, अहिले आएर हामी सबैको मूल घर, त्यो त हाम्रो भागमा परेको हो।
भाउजू भयो भयो। कान्छी तिमी कहाँ जान आएको जाऊ?
डिलमा लुसु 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 कुरा काटेर बस्ने, अहिले सासु ससुराको अगाडि आएपछि पानीमाथि गोबानो बन्न खोज्छ। चन्द्र दाई, यस्तो पाराले हुँदैन है। अब तपाईँहरू तीन दाजुभाइ बसेर सल्लाह गर्नु पर्यो।
कस्तो सल्लाह गर्ने हो र कान्छी फेरि? तिनवटा दाजुभाइ तिन ठाउँ बसे, भान्सा एउटा छैन, जग्गा जमिन छुट्याइसके, के सल्लाह गर्ने हो र फेरि? अनि
यताको मात्रै भाग लगाएर भयो? भागमा परेको त हामी सबैको हो भन्न थालिसके। भाग नलगाएको त झन् के त, सबै एक्लै मिलेर कुम्ल्यायो भने उता पुरीको जग्गा पनि भाग लगाउनु पर्यो। अब
के भयो यहाँ?
के को के भयो? तिमी सधैँ के भयो के भयो भन्दै हिँड।
बाटो अब यहाँ बाटोमा बसेर के तमासा गरिरहेको तँस फेरि?
तमासा गर्नु पर्यो नि त, सबै कुम्ल्याउन थालेपछि।
अनि घरमा बसेर सल्लाह गर्न सक्दैछ तँलाई? यहाँ बाटोमा गफ गर्नुपर्छ?
यस्तो अवस्थामा भएको मान्छेलाई तिमी हात हाल्न खोज्ने मलाई?
तेरो बेहोरा ठिक हुनुपर्छ।
मारे नि मलाई, मार क्या मार, आऊ मलाई मार। सबै मिलेर मलाई मार्न खोज्ने भिरमा। हेर्नु न आन्टी, बिच बाटोमा आएर यस्तो अवस्थामा भएको बुढीलाई कुटे नि मलाई।
तँलाई मैले कति बेला कुट्यो भन त? तँलाई मैले कुट्यो?
अझ कोही पनि छुट्याउन आएन नि मलाई।
ठाउँको ठाउँ मुख
झगडा नाटक देखाउन आउँछ तिमीहरू सबै।
कस्तो रमिता हो यस्तो? यो यस्तो बेलामा डोबाटा ल्याएर बुढीलाई कुट्नुहुन्छ बाबु?
बेहोरा हुनु पर्यो नि त आन्टी।
अचम्म, घरभित्र बसेर सल्लाह गर्ने हो नि त।
अहिले आएर नाटक देखाउँछ अरूको अगाडि।
भयो भयो भयो, तपाईँ पनि आफ्नो बाटो लाग्नुहोस्। ल भयो,
अघि चाहिँ के गर्न सकेन।
रमिता डोबाटा रमिता त
ल भयो, ल भयो भयो, अब बाटो लाग्नुहोस्। भइहाल्यो नि, ल ल जानु।
तिमीहरूले मलाई सबै मेरो भिरबाट गुल्टाउन नि पेट लाग्दैन, बुझ्या?
तँ फेरि चुप लाग सुन्नुहोस्, छोड्नु न आमा, चुप लागेर भन्छ तेरो बेहोरा अनुसार त ठिक्क परेको तँलाई।
तिमी सब सधैँ यस्तै भन्दै बस्छ, सबै मिलेर मलाई टोका, मार मलाई बरु। मैले अलिकति राम्रो कुरा गरेँ भने त
एकछिन यसलाई यसको मनभित्रको भडास निकाल्न दिनु। यो कुन हदसम्म जान सक्दिरहेछ हेरौँ त, यो कुन हदसम्म चाहिँ नि गिर्न सक्दिरहेछ त्यो पनि हेरौँ म आज। ल यी पोख, आइन्दा यो अवसर दिन्न म तिमीलाई। गाउँलेका अगाडि मेरो घरको तमासा गर्ने अवसर यो अन्तिम हो। ल भन के के भन्नुपर्छ तँ अगाडि नबढाइ। ल सुन,
अरे शिव, यो घरको रमिता, हरे हरे हरे।
हेर त,
बोल न, बोल, ए बोल, बोल्नु भनेको बोल न।
नछोड, तमासा हेर यसको।
मलाई बचाऊ कसैले। आन्टी, मलाई यो घरको सबै मिलेर मार्न आँटिसके, मलाई भिरबाट गुल्टाइदिन्छन् यिनीहरूले।
चुपचाप यसको तमासा हेर आज, यो कुन हदसम्म गिर्न सक्दो रहेछ।
मार्यो मलाई।
चुपचाप है, कसैले केही नगर्ने।
अरे हरे हरे हरे, के देख्नु पर्यो यो? दुई जिउ भएको बुढी समेत छोड्दैन कि क्या पिट्न? सासु बुहारी सबै मिल्छन् कि क्या हो? के रमिता गरे यो लाजा मर्दो?
मारिसक्यो आन्टी मलाई, आज सबैको अगाडि पनि छोडेनन्।
तँ धेरै नकर है, नकर।
नकर, चुप चुप,
अलिकति इज्जतको पनि सवाल गरे हुने नि। डोबाटा डोबाटा निस्केका छन्, रमिता देखाएका छन्। लाजा मर्नु काहीँ नभएको जात्रा।
यस्तो घरमा बस्नु भन्दा त म जान्छु, म जहाँ गए जान्छु।
ल चुप चुप लाग, केही नगर, तमासा हेर।
कान्छी, हिजो जे भयो त्यो राम्रो भएन, नहुनु पर्ने घटना घट्यो। तिमी लगायत यहाँ सबैजनाले एउटा कुरा ख्याल के गर्नुपर्छ भने, हामीले तिमीहरूका सासू ससुराले आजका दिनसम्म यो समाजमा रहेर कुनै पनि त्यस्तो कार्य गरेको छैन जुन कार्यबाट हामीले शिर झुकाउनु परोस्। कुनै गाउँलेले कुरा काटुन् हाम्रो बारेमा, हामीले सक्दो सहयोग सबैलाई गरेका छौँ, कसैको नराम्रो गरेका छैनौँ, कसैलाई छलेका छैनौँ, धोका दिएका छैनौँ, चोरी गरेका छैनौँ, बदमासी गरेका छैनौँ, कसैको कुभलो चिताएका छैनौँ हामीले। आजसम्म घरभित्र जे जसो भए पनि समाजमा छर छिमेकमा हाम्रो मान छ, सम्मान छ। यही सम्मानलाई लिएर हामी बाँचेका छौँ, कतै शिर नझुकाइकन। तर अहिले घरको कुरो बाहिर जाँदैछ, भनिन्छ नि घरको छेदी लङ्का भेदी। यसको अर्थ थाहा छ तिमीहरूलाई? सोचेका छौ तिमीहरूले कहिले? जब घरको रहस्य बाहिर जान्छ नि, त्यसपछि एक एक गरेर परिवार एक एक ध्वस्त हुँदै जान्छ, सखाप हुन्छ त्यो परिवार। त्यो मलाई स्वीकार्य छैन, कुनै पनि हालतमा स्वीकार्य छैन। अहिले यहाँ सबैजना छौ, शिव एउटा छैन। शिव नहुँदा पनि तुलसा यहाँ छे, सुनाइदिनु त्यो शिव आएपछि। सबैले मेरो कुरा ध्यान दिएर सुन। यहाँ कसका मनमा के के असन्तुष्टि छन् राखे हुन्छ, सकेको समाधान गर्ने कोसिस गरौँला। मुख्य कुरो कान्छी, ल भन, तिमीलाई नपुगेको कुरा के हो? आफूलाई चित्त नबुझेको कुरा स्पष्ट राख, होइन भने यस्ता हरकत आइन्दा म सहन्न। मेरो सबैभन्दा ठुलो सम्मान भनेको आत्मसम्मान हो, पारिवारिक आत्मसम्मान हो। गाउँलेले आँखा उठाएको म सहन्न। भन कान्छी, तिमीलाई के पुगेन, के चाहियो तिमीलाई र यो रडाको गरिरहेको छौ बार बार? ल भन, के पुगेन, के हो तिम्रो कुरा स्पष्ट राख।
ए बोल है बोल, चित्त नबुझेको कुरा स्पष्ट राख, पछि किचित गर्ने होइन त्यहाँ।
कुरा त स्पष्टै छ नि, तिनटै छोराहरू छुटेर बसेका हुन् क्यारे। अब हामीले आफ्नो पालोमा बाबामा पाल्दैनौँ भनेर भने पनि छैनौँ, तर आफ्नो पालो नआइकन कहिले मलाई खुट्टा धुनलाई तातो पानी तताइदिए, एकछिन एकछिनमा मलाई चिया पकाएर टक्राइदिए, यता जाऊ कान्छी यस्तो गर, उता जाऊ कान्छी यस्तो गर भन्न चाहिँ पाइँदैन। अहिले त मूल घर छानेर बस्नु नै बेकार हो जस्तो लाग्न थालिसक्यो। अनि त्यो पुडीको जग्गा पनि त तिनै भाइलाई भाग लाग्ने होला नि त, कि जेठो दाईको भाग मात्रै हो? अहिलेको स्थिति हेर्दा त जेठो दाईले मात्रै कुम्ल्याउने हुन् कि जस्तो लागिसक्यो मलाई त।
के बोले कान्छी तिमीले? उहाँले कुम्ल्याउनलाई उहाँ बस्नु भएको हो र? पुरै धानेर बस्नु भएको छ त। तिमीलाई त्यस्तै लाग्छ भने तिमी उतै गएर बस न त, उहाँलाई म यता बोलाउँछु। मन पर्दै चाहिँ नबोल न कान्छी।
ल भयो, अब कान्छीलाई पुडीको पनि चाहियो होइन त? ल ठिक छ, बाले यत्रो लडाइँ लडेर ल्याउनु भएको त्यो जायज यता जोड्नु भएको, अब तिमीलाई पुडीको समेत चाहियो। हामी दिन्छौँ, त्यो पनि भाग लगाइदिन्छौँ, बराबर भाग लगाइदिन्छौँ, त्यो पनि तिमीले पायौ ल। हामीलाई केही चाहिएन, यहाँ अलिअलि जे छुट्याइदिएछ हाम्रो लागि, त्यो पनि भोलि तिमीहरूकै हो। अब अरू केही माग बाँकी छ? भन कान्छी।
अब त्यति भएपछि त भयो अहिलेलाई।
ल त्यसो हो भने कान्छीको सबैभन्दा चित्त नबुझ्दो कुरो भनेको मूल घरमा आफू बसेको र आउजाउ गर्ने पाहुना पासा लगायत घरका परिवार पटक पटक आउने र पानी चिया दिनुपर्ने, त्यही होइन त? अब त्यसो हो भने आजका दिनदेखि मैले सबै परिवार भएको ठाउँमा अहिले यो कुरा भन्दैछु, यो घरमा आएर कान्छीको हातबाट कसैले एक कप चिया त के एक घुँडको पानी पनि नखाला।
उसलाई चित्त नबुझेको कुरो मूल घरमा बसेर आउने जाने यहीँ पसे, आफन्तहरू आएर कसैले पानी मागे, कसैले चिया मागे, दुःख दिए। यही होइन? घरकी बुहारीले त यसलाई सौभाग्य ठान्नु पर्थ्यो, मूल घरको महत्त्व बुझ्नु पर्थ्यो। रोज्ने बेला मूल घर रोज्ने अनि मूल घरलाई आफ्नो छानेर आउनेहरूप्रति यत्रो ठुलो गुनासो पाल्ने भएन, यो कदापि भएन। तसर्थ अब कान्छी, तिमी सुन यो कुरा, म तिमीलाई अझै सजिलो बनाइदिन्छु। तिमीले पटक पटक भनेकी छौ नि, हाम्रो पालोमा हामी बा आमालाई सबै कुरो बेहोरेर पालौँला भनेर। तिमीले पाल्न परेन अब हामीलाई। तिमी हामीलाई पाल्ने जिम्मेवारीबाट मुक्त भयो। कुरा बुझ्यौ नि? हामी सकुन्जेल आफ्नो हिसाबले बाँचौँला, सकेन भने हामी जस्ताका लागि आश्रम खुलेका छन् ठाउँ ठाउँमा। त्यो चिन्ता तिमीले अब हाम्रो लागि गर्नु पर्दैन। कान्छा, यो सब सुनिरहँदा तँलाई ननिको लाग्ला, त छोरो होस्, तर म यो भन्दिनँ तेरो स्वास्नी छोडेर हामीलाई साथ दे। हामीले अझै पनि यही चाहन्छौँ तिमीहरूको राम्रो होस्, त आफ्नो सम्हालेर बस। अब यतिखेर सुन चन्द्रे, आजसम्म हरेक अप्ठ्यारोमा हरेक जिम्मेवारी तैँले नै उठाउँदै आएको छस्। शिव यहाँ छैन। तुलसा, अन्यथा नमान, तिमीले पनि आफ्नो भूमिका निभाएकी छौ। गर्व छ मलाई तिमीप्रति। अहिलेलाई चन्द्री, हामी तिमीहरू कहाँ नै बस्छौँ। केही आपत्ति छ तँलाई?
मलाई त के आपत्ति हुने र, बाआमा पाल्न पाउँदैन,
छ भने भन् त पनि।
जमिनको के को आपत्ति हुने र? ल हिँड्नु।
तुलसा, ल राम्ररी बस है, ल आफ्नो ख्याल गर।
आमा, आमा के भयो?
बाबु, त कहाँ बस्न जाने भनेर त आइयो। तिमीहरू लौनी स्वास्नीलाई त थनक्क खुट्टो तन्काएर भात पकाएर खाने ठाउँ राम्रो पुगेको छैन बाबु। तैँले बाबुआमा राख्छु भनेर त लिएर आइस। बाबु बुढा छन्, बिरामी पनि छन्। बालाई चाहिँ जसो तसो व्यवस्थापन गर त्यही नै। म चाहिँ अन्तै कतै आफूलाई यस्तो व्यवस्था गर्छु, मिलाउँछु, मेरो चिन्ता नगर। भो बाबु, म जान्न।
अन्त भनेको कता आमा? कतै राजु मास्टर?
आमा, म त तपाईँले पाएको छोरो, राजु मास्टरसँग जस्तो धेरै पैसा त मसँग छैन, मैले त्यति धेरै सुख दिन पनि सक्दिनँ होला, तर आफ्नी आमालाई अन्त कतै पठाएर हाम्रा लोग्ने स्वास्नी गएर त्यहाँ सुत्छौँ होला त? आफ्ना बा आमालाई भित्र सुताएर अटिएन भने हामी पालीमुनि सुत्छौँ। म त्यो छोरो होइन, आफ्नो बा आमालाई घरमा अटेनन् भनेर गाई बस्तु जस्तो लखट्ने। मसँग सम्पत्ति छैन आमा, तर मन छ। एउटा सोझो छोराको मन किन कुढाउनुहुन्छ र आमा? कान्छी त अर्काकै छोरी हो, म त तपाईँको कोखबाट जन्मिएको छोरो। कान्छीले घरबाट निकाले, तर म त हेर्नुहोस्
तैँले यति भनिस् त्यही लाग्छ, अन्यथा केही नसोच। मेरा तिनवटा छोरामध्ये त विशेष छस्। जहाँसम्म राजुको कुरो छ बाबु, यति हल्का रूपमा राजुलाई नछोड। त्यसको लागि पनि मेरो यो छातीको पाटो दुख्छ। यही सम्झी तैँले आमाका लागि राजु विशेष छ भन्ने कुरो। त यसै मेरो छोरो होस्, यसमा कुनै शङ्का छैन। यति भनिस्, मलाई अरू केही चाहिँदैन।
हेर्नुहोस्, पुगे सबैले ओछ्याउला, नपुगे बा मलाई ओछ्याउनी पनि पुर्याउँछु। हाम्रा लोग्ने स्वास्नी जहाँ सुते पनि सुत्छ, पालीमुनि सुताउनु। आउनुहोस्।
यही हो जीवन चक्र। बाबाआमाले छोराछोरीलाई सबैबाट सुरक्षित राख्छ। असल छोराछोरीले पहिले जस्तै आफ्नो बाबाआमाको ख्याल गर्छ। जीवन जिउने क्रममा कहीँ न कहीँ सकस आउँछ सुख दुःख आँसु आँसु, यही हो जीवन चक्र।
आमा, म पनि तपाईँहरूसँगै बस्छु नि।
आइज।
सिङ्गो आलुको बोरामा एउटा कुहिएको आलु पर्नाले सबै आलु बिगार्ने सम्भावना बढ्यो।
सायद गल्ती हाम्रै थियो होला।
सबै कुरा सोचे जस्तो हुँदैन बाबु। चाहे जस्तो हुने भइदिए भए अप्ठ्यारो स्थिति कसैको जिन्दगीमा पनि आउँदैन थियो। यो मोरो श्रीमतीसँग बस्नुपर्ने मान्छे पछि पछि लागेर आएछ। आमा म पनि तपाईँसँग बस्छु भन्छ। अब यसलाई मैले नाइजो फर्केर जा कसरी भन्ने? बस त आमासँगै बस दुई चार दिन। तरुण हो, त्यसलाई पनि थाहा होस् एक्लै बस्नुको पीडा कस्तो हुन्छ भनेर कम्तीमा महसुस गर्ने समय मिलोस् त्यसलाई पनि। त्यतिन्जेल त यहीँ बस। नर रुने होइन।
पनि सेवा के भयो?
खै सेला त छैन होला, यो भुइँ पोत्नु पर्ने कस्तो माटै देखिया छ। अब यसो यसलाई व्यवस्था गर है। ल हात धुन
अब यहाँ भर्खर भर्खर बस्दैछौँ आमा, अब बिस्तारै बिस्तारै
अनि यो अलिअलि पोत गऱ्यो भने अलि राम्रो हुन्छ।
गुन्द्रुक र भात पकाएँ मैले त,
ठिक छ ठिक छ, गुन्द्रुक खान मजै हुन्छ जाडोमा।
मलाई त्यो कचौरा नि पर्दैन हौ, त्यहीँ हालिदिनु हुन्छ।
ओछ्याना बसेर भातै खानु नहुने, अब ठाउँ साँग्रो छ, ऊ चन्द्रे ओछ्याना बस्यो, जुठो नखसाल है बाबु।
कचौरामै खानु।
भर्सक ओछ्याना बसेर चाहिँ नखानु राम्रो हुँदैन अरे क्या, त्यसो भन्थ्यो हाम्रो आमाले।
भन्छ नि भन्न त, अब यहाँ ठाउँै छैन खोइ।
ल आजलाई भइहाल्यो, जुठो नखसाल।
हजुर दिनु न, म दिन्छु। कस्तो भयो खाना?
ल खाऊ।
मिठो भएको छ गुन्द्रुक।
मिठो भएछ?
गुन्द्रुक त गजब मिठो भएको,
अमिलो भएर चाहिँ गुन्द्रुक अमिलो।
सधैँ खाएको गुन्द्रुक तर आज विशेष मिठो मुनाले पकाइदियो।
गजब।
सबैजना सँगै बसेर खाँदा त हेर कस्तो आनन्द रमाइलो।
अनि मुना तिमी पनि पस्केर खाऊ न।
होइन बा, म अहिले कहाँ खान्छु त, पहिला हजुरहरू खानु, म अहिले एकछिनमा खान्छु।
अब सबैजना बसेर एकै ठाउँमा बसेर खाएको राम्रो हुन्छ नि त। खाऊ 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 बुढो खाऊ।
होइन होइन, कहाँ म अहिले खान्छु त।
ल ल भयो मुना, बाले खा भनेपछि भयो त। गुन्द्रुकको झोल जाडो महिना छ, सेलाएपछि मिठो हुन्न। ल खाऊ, पहिला जमाना होइन, बाले नै खा भनेपछि ल खाऊ, ल खाऊ न।
होइन आमा, एकछिनमा खान्छु म त।
मैले भने त खाऊ भनेर बस ल, पस्किहाल्नु त।
हजुरहरूलाई थपिदिन्छु नि त एकचोटि। बुवा छोरी पूजा।
ल थप्न पऱ्यो भनौँ न, अहिले पुग्छ थप्नु।
मलाई झोल हालिदिनु न।
भाउजू एउटा खुर्सानी पनि हालिदिनु ल।
मुना, मुना,
हजुर दिदी, भित्र आउनु न, हामी त खाना खाँदैछौँ,
पुग्छ यति बेला।
म पनि त त्यही भएर आएको नि,
भित्र आउनु।
त्यही भएर त म पनि आएको नि।
ल बस बस।
एक्लै भयो उता कान्छीको कता हो कता आफ्नै सुर खानु मन लागेन, त्यही भएर भात बोकेर यतै आएँ म पनि। यस्तो रमाइलो रहेछ यता।
अनि खाना नै बोकेर चाहिँ किन आउनु भएको त? हामी खाना खुवाउन सक्दैनौँ र?
होइन नि, उता पकाइहालेँ, अब खेर पनि त फाल्नु भएन।
यतै पकाऊ भने पनि त हुन्थ्यो नि।
त्यही त।
होइन, कान्छी पनि थिए, सँगै खाउँला जस्तो लाग्यो, फेरि ऊ कता हो कता।
ए, कति थोक बनाउनु भएको रहेछ दिदीले त।
होइन, तरकारी र एउटा अचार त खै चम्चा ल्याउ त, सबैजना बाँडेर खाउँ न।
ल हजुरलाई पनि पस्किनु यसमा।
ल्याउ त, पहिला तरकारी राखिदिउँ बुवालाई। बुवा हजुरलाई अलिकति राखिदिउँ है।
अब यहाँ गुन्द्रुक मात्रै थियो, उता तरकारी सरकारी अचार सबै रहेछ।
लक्षणकी बुहारी
कति जाँगर चलाएको होला त।
जाँगरीले नै हो यो।
भात त फेरि थप्नु पर्ने भयो नि, अलिकति हालिदिनु त
थपिदिन्छु नि, खान्छ छ नि खाना।
मिठो पायो खान्छ यसले दुई गाँस बढी।
खाना राख्नु
तिमीलाई पनि
हजुरलाई पस्किनु नि दिदी यसमा।
मुलाको अचार रहेछ होइन?
हो नि।
मलाई नै हालिदिनु।
मलाई एक्लै बनाउन खोजेको होला, मलाई यो कुराले केही पनि फरक पर्दैन।
एक्लै खान्छु स्वादले। तिनीहरूको खाइरहेको छु र मैले। परिवार त उस्तो भयो भयो, हुँदा हुँदा लोग्ने पनि उस्तै।
यत्रो घरमा म एक्लै छु, तर मलाई को चाहिन्छ र? एक्लै काफी छ म। तर एक्लै बनाएँ मलाई, कोही चाहिँदैन मलाई, खान्छु एक्लै। मुकेश, तिमी यहीँ छौ? के लाग्यो? ल ल, सबैले एक्लै बनाए, तर मलाई पनि कोही चाहिँदैन, कोही पनि चाहिँदैन मलाई। को चाहिन्छ र? मलाई कोही पनि चाहिँदैन। के भयो? कोही पनि चाहिँदैन मलाई। टाउको के चाहिँदैन मलाई कोही पनि। मलाई टाउको के मलाई कोही पनि चाहिँदैन, मलाई कोही पनि चाहिँदैन।
यहाँ ओछ्याउनु पर्छ कि क्या हो
ए पर्दैन पर्दैन, यहाँ धुला जम्मै गुन्द्री बिग्रिन्छ, जा नर्छ जा, यो ठुटो सुटा बस्ने हुन्छ, बेचा बस यहाँ यस्तो धुला ल्याएर गुन्द्री ओछ्याउनु। ए नहाल्नु नहाल्नु रन्के चाहिँ नहाल्छ, यो नहाल, धुवा आउँछ अहिले नहाल।
के भयो त?
भयो भयो, उतर उतर, सल्काउने हो
अलिक ठुलो बालिदिनु यो
नाल नाल त्यो नालको
र यस्तो
माथि बस्नु नि त दाइ।
कहिले नि त।
जाडा त आगो ताप्नुको मजै बेग्लै। आज कस्तो रमाइलो भयो मलाई त, साह्रै रमाइलो लाग्यो। सबै परिवार एकै ठाउँमा बसेर भात खाएर गजब रमाइलो लाग्यो, मिठो पनि भयो। के गर्नु, सबैजना त सँगै भइयो। त्यो कान्छीलाई एक्लै छोड्न नहुने थियो, अब जाउँ भन्दा पनि नमान्ने, के गर्नु। तुलसा पनि आइन्, त्यही कान्छी एउटा छुटी। अब त्यो जे जस्तो भयो नि के गर्नु, बेहोरा राम्रो छैन, आफ्नो त मन तुलबुल भइरहेछ।
आमा म चाहिँ जान्छु अब।
जान्छौ
कहाँ दिदी जाने भनेको अब यति बेला? तपाईँ पनि उता एक्लै हुनुहुन्छ, यहीँ बस्नु आज।
हुन्छ नि त,
अब छत भए पो छतमा सुतौँ भन्नुहुन्थ्यो, छत पनि छैन, भित्र अटाइँदैन।
घर सानो भएर के भयो त दिदी? यताउता कतै भुइँतिर लडाउँला नि, यहीँ बस्नु कि रमाइलो हुन्छ।
होइन ठिकै छ, उता कान्छी पनि एक्लै छ, सँगै नभए पनि नजिकै त छु म कान्छीको, जान्छु।
ए कान्छा,
त्यो त हो।
भाउजू जाने भएपछि त पनि सँगै गएर यसो ओर्ने ओछ्याउनु लिएर आइज नि त, फेरि यहाँ त पुग्दैन नि त ओर्ने ओछ्याउनु त।
के कुरा गर्छ भने होइन, ओनी ओछ्याउनु लिएर पो भन्छ। यसलाई केही काम लाउनु पर्दैन, यहाँ जे छ त्यही मिलाएर गरौँला। तुलसा जान्छ नि एकान्छ, तँ चाहिँ भाउजूसँग गएर जा। त्यो के तालको मान्छे रहेछ त्यो, त्यस्तै भई भन्दैमा त्यो बैगुनी छे, निठुरी छे, अलिकति चोथाले छे, त्यो आफ्नो ठाउँमा छ, त्यस्तो अवस्था छ, त्यसलाई एक्लै छोड्नुहुन्छ भने जे पनि आफ्नो घरको परिवार त हो नि बाबै, त्यो त्यस्तै भई भनेर आफू पनि त्यस्तै हो नि।
झन् आमा त
अनि स्वास्नी ल्याउने बेला ल्याउने, अनि अहिले अप्ठ्यारो परेको बेला चाहिँ नि आमा बाउ भाटामा बस्छु भनेर हुन्छ। ल जा भोलि आउनु त, ल जा गइहाल
जान त जा,
गइहाल,
बाबु हिँड्नु जाऊँ।
अल्छी नगर भनेको।
भाउजूलाई साथी हुन्छ जा।
म त गइहालेँ।
ल जा जा जा, फेरि घर गएर के चिज गर्ने झगडा गर्ने होइन नि फेरि है, मैले भनिदिएको छु।
जानु।
हिँड्नु भाउजू।
ल ल आउनु मन लाग्यो भोलि आइज।
राम्रोसँग जानु बिस्तारै।
ल राम्ररी चौतुर्छ,
बत्ती छ?
ल बाबु राम्रोसँग जानु है।
ल राम्ररी जानु है, अल्झेला। कान्छो कि भाँडो समाइदिए कि टच समाइदिएन, दुवै थरी भाउजूलाई अप्ठ्यारो भयो।
ल ल आमा,
मुना एकछिन एकछिन आगो तापे नि भयो। अब अहिले
ल आऊ आऊ, आगो बलिया छ, तापौँ, जाडोको आगै र
तिनीहरूले पोलेर खानु भर्खर भात खाइयो।
यसलाई चाहिँ खानैको कुरा छ। पेटभरि भात खाइदिनुहोस् तैँले।
रमाइलो भयो जोस है, सबैजना भयो नि त।
शिव दाई भइदिएको भए अझ झन् रमाइलो हुन्थ्यो होला है भाउजू।
हो नि हो। जाडो पनि बढिसक्यो अब। आरती, आरती, के आरतीलाई?
आरती, आरती,
आरती
आरती,
बेहोस भयो।
आरती, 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 भाउजू,
आरती, आरती के भयो?
आरती, आरती,
आरती यो सबै काँडी छ।
आरती,
के भयो? उठ त, बिस्तारै बिस्तारै बिस्तारै।
आरती, के भयो तिमीलाई? आरती, के भयो?
के भयो तिमीलाई आरती?
एक्कासी टाउको दुख्यो। मैले सबैलाई बोलाउन आएको, यहाँ हाल्थेँ, अनि के भयो मलाई थाहा छैन।
भाउजू हस्पिटल लैजाउँ, तिमीलाई गाह्रो भयो। भाउजू, चन्द्र दाइले फोन गर्नु ल हस्पिटल।
पर्दैन।
आरती,
आरतीलाई भित्र गराएर, भित्र लगेर आराम गराउनु।
आरती ठिक छौ तिमी?
बिस्तारै भित्र लिएर जाऊ। के भयो तिमीलाई? भित्र लिएर जाउँ त्यो भित्र, भित्र।
बिस्तारै लिएर जानु। यस्तो अवस्थामा त्यो पनि घरमा कोही नभएको बेलामा बिचरी ढलेर बसिरहेको रहेछ। हामी चाहिँ उहाँ त्यस्तो रमाइलो गऱ्यौँ, के भएको रहेछ? बाबु आराम गराउनु है।
हुन्छ हुन्छ बाबु।
आरती, कस्तो छ अहिले तिमीलाई? अब त थाहा भयो नि होइन, एक्लै बसेर ठुलो भाग खानुको परिणाम, एक्लै बसेर कोही पनि चाहिँदैन भन्दाखेरि कस्तोसम्म हुँदो रहेछ थाहा पायो नि होइन राम्रोसँग। अहिले तिमीले जुन पैसाको लागि मरिहत्ते गरिरहेको छौ नि आरती, आखिर यो सब के का लागि भन त, के का लागि गरिरहेछौ? होला तिमीले यो घरमा बसेर गम गम एक्लै मासु भात खायौ, तर त्यो बेला हामी चन्द्रदाईको झुपडीमा बसेर गुन्द्रुकको झोलसँग भात खाइरहेको थियौँ। तर तिमीले खाएको यो मासु भात भन्दा नि कैयौँ गुणा प्यारो लागेको थियो मलाई त्यो गुन्द्रुकको झोल। किन थाहा छ? किनकि त्यहाँ परिवार थियो, मेरा बा हुनुहुन्थ्यो, आमा हुनुहुन्थ्यो, दाई भाउजू सब। तर तिमी त आज यहाँनिर छटपटिएर लड्दासम्म पनि उठाउने मान्छे कोही भएन है। तिमीलाई थाहा छ आरती, यदि मैले भात खाँदै गर्दाखेरि मेरो घाँटीमा अलिकति भात अड्किएर म किक्क मात्र गरेको भए पनि त्यहाँनिर पानी लिएर सबैजना आउनुहुन्थ्यो, के भयो बाबु तिमीलाई भनेर। साँच्ची नै भन्ने हो भने नि आरती, तिमी त मैले माया गरेर ल्याएको श्रीमती हो। अहिले तिमीसँग बस्नको लागि मलाई मन छैन, बा आमा कसरी बस्नुभयो होला भन त?
सरी।
सरी। अब यति एउटा शब्द भन्नको लागि तिमीलाई यत्रो समय लाग्यो है। ठिकै छ, अहिले तिमी सन्चो छैनौ, आराम गर, नरौ। परिवार भन्ने चिज नि चाहिन्छ आरती। एक्लै गर्छु एक्लै, आफू एक्लै भएर हुँदैन, परिवार भएन भने त एक्लो हुन्छ। परिवार भनेको हाम्रो संसार हो, परिवार नै भएन भने हाम्रो कोही छैन आरती। नरौ, आराम गर। सुत।
कमलेश, तँसँग अस्ति दधिराम आएको होइन? कहाँ छ त्यो दधिराम? तँसँग अस्ति दधिराम आएको होइन भने?
कस्तो सुने नसुने गरे, कहाँ छ दधिराम?
मलाई के थाहा त, उसको घरमा होला त। झिकाले खाएर मैले कहाँ छ के छ थाहा छ मलाई।
ए तँ पनि मसँग यसरी बोल्ने भइस होइन? पख ठिक छ।
दिदी
ए आरती, कस्तो छ अहिले तिमीलाई?
अहिले अलिक ठिक छ।
किन आयो त यता?
दिदी, अब चन्द्र दाईले बाआमालाई सधैँका लागि उतै लगेर पाल्न खोज्नु भएको हो भने त उता घर पनि सानो छ, त्यस्तो साँघुरो ठाउँमा सुत्न बस्न नि त्यत्रो धेरैजनालाई गाह्रै भएको होला। बरु चन्द्र दाईलाई बाआमालाई लिएर यहीँ मूल घरमा आएर बस्नु भन्नुपर्छ कि क्या हो। अब हामी दुईजना बुढाबुढी मात्रै त छौँ, बरु हामी दिलतिरै गएर बस्दिन्थ्यौँ।
तिमीलाई ठिक त छ नि? तिम्रो मुखबाट पनि यस्तो सुन्न पाइन्छ र?
होइन दिदी, हिजो बिरामी भएर बलेसीमा ढल्दाखेरि थाहा भयो परिवार भनेको के हो, साथ सपोर्ट भनेको के हो। परिवारको साथ सपोर्ट भनेको जतिसुकै बेला पनि चाहिन सक्ने रहेछ। त्यही भएर अबदेखि म पनि यस्तो रिस राग केही पनि गर्दिनँ भन्ने सोचेँ।
यो कुरा मलाई भन्दा पनि कान्छालाई, बुवालाई, आमालाई भन, उहाँहरूसँग सल्लाह गर। उहाँहरूले मान्नुभयो भने त भइहाल्यो। चन्द्रे बाबुलाई पनि त त्यो सानो ठाउँमा गाह्रो।
के कुरा भइरह र भाउजू?
कान्छीले तपाईँ र कान्छी अब उता चन्द्रे बाबुहरूको कटेरोमा बस्ने, चन्द्रे बाबुहरूलाई चाहिँ यता मूल घरमा पठाउने कि भनेर कुरा गर्दैछ।
आरती, साँच्चै हो र?
जे भए पनि आमा बाउप्रति दाजुभाइको माया निकै प्रगाढ हुन्छ। हेर त, बा आमालाई यता ल्याउने भनेपछि मुकेश कस्तो खुसी हुँदै जानुभयो।